स्वास्थ्य मन्त्री श्री गिरिराजमणि पोखरेललाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज स्वास्थ्य बिमा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको छलफलको करिब हामी अन्तिमतिर पुग्न लागेका छौँ र मान्य सदस्यज्यूहरूले यसमा आफ्नो सहभागिता जनाउनु भएको छ, ज्यादै महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ, विचारोत्तेजक विचारहरू पनि छन्। र यो यति ढिलो भइसकेको अवस्थामा पनि बिमा सम्बन्धी बहसमा भाग लिएर सदनको यो छलफललाई, मन्थनलाई यति गह्रौँ बनाउने सबै मान्य साथीहरूलाई, सांसदहरूलाई म धन्यवाद दिन चाहन्छु। र वास्तवमा यसको महत्त्व के छ, यसलाई कसरी हेर्नुपर्छ भन्ने कोणबाट यसअगाडि स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्नुभएका साथीहरूले समेत यसमा आफ्ना रायहरू राख्नुभएको छ र यसलाई सकारात्मक ढङ्गले लिनुभएको छ। म धन्यवाद दिन चाहन्छु। म मन्त्री भइसकेपछि यो विधेयक अगाडि बढाउने कि नबढाउने भन्ने एउटा दुविधामा म थिएँ। एकातर्फबाट हाम्रो यहाँ बिमाको कार्यक्रम लागू भइसकेको, अर्कोतर्फबाट अब कार्यक्रमिक ढङ्गले गएको भए पनि एउटा समग्र ऐनको व्यवस्था नभएको स्थितिमा केही त्यस्ता अन्तर्विरोधहरू थिए। फेरि हामीले 62-63 को आन्दोलनपछि अन्तरिम संविधानमै अधिकारको एउटा सोच्ने तरिका सुरु गऱ्यौँ र हामीले आफ्नो पूर्ण संविधान घोषणा गर्दाखेरि ती व्यवस्थालाई अझै विस्तार गऱ्यौँ हामीहरूले। र अघि यहाँहरूले भने जस्तै स्वास्थ्य मौलिक अधिकार हो र यसको आधारमा नेपालको समग्र स्वास्थ्यलाई व्यवस्थित गर्नु यतिखेर राज्यको, सरकारको, मन्त्रीहरूको दायित्व हो। त्यो आधारमा हेर्दाखेरि कतिपय त्यस्ता व्यवस्थाहरू पनि थिए कि त्यो विधेयकलाई यथावत रूपमा अगाडि बढाउँदाखेरि विगतमा घोषणा भएका निःशुल्क कार्यक्रमहरू पनि वास्तवमा बिमा अन्तर्गत जान्छन् कि भन्ने थियो। त्यसैले मैले मान्य सभामुखज्यू, यो सचिवालयसँग यो विधेयक अगाडि बढेको सन्दर्भमा यसलाई म यथावत रूपमा अगाडि बढाउँछु र मलाई संसदप्रति, मान्यज्यूहरूप्रति, समितिप्रति एउटा विश्वास थियो कि हामी त्यहाँ भएका कमी कमजोरीहरूलाई, दृष्टिकोणगत समस्याहरूलाई हामी सम्बोधन गर्छौँ, समाधान गर्छौँ र हाम्रो संविधानले निर्दिष्ट गरेको, नेपाली जनताले माग गरेको, विश्व स्तरमा अभ्यास भएका मान्यताको आधारमा हामी अगाडि जान्छौँ भन्ने विश्वास थियो। आजको त्यो छलफलले र बिचमा आएका संशोधन र समितिमा भएका छलफलले त्यो कुरालाई पुष्टि गरेको छ। म धन्यवाद दिन चाहन्छु। म विषयमा प्रवेश गर्नु अगाडि दुई तीनवटा सैद्धान्तिक सवालहरू उठेका छन्। यो अहिलेको यो पुँजीवादी व्यवस्थामा यो बिमालाई हेर्ने दृष्टिकोण यो पुँजीवादी हो र वास्तवमा सबै स्वास्थ्यलाई, सेवालाई राज्यले जिम्मा लिने गरी अगाडि जानुपर्छ भन्ने एउटा दृष्टिकोण यहाँ व्यक्त भएको छ। मेरो बुझाइमा संसारमा तीनवटा मोडेल छन् स्वास्थ्यलाई व्यवस्थापन गरेका। एउटा पुरै निजीकरणमा आधारित भएको मोडेल, एउटा पुरै राज्यले आफ्नो जिम्मेमा लिएको समाजवादी मोडेल र एउटा लोक कल्याणकारी मान्यता हुँदै समाजवाद उन्मुख भएको मोडेल।
यो बहस यहाँ उठेको छ, म सम्मान गर्न चाहन्छु। हामीले हाम्रो संविधानले अङ्गीकार गरेको मोडेल भनेको लोक कल्याणकारी राज्य हुँदै समाजवादतिर जाने मोडेल हो। हामीले हो त्यो आधारमा समितिले छलफललाई व्यवस्थित गरिदियो र यहाँ प्रस्तुत गरेको छ र यहाँ आएका अन्य सोचहरूसहित चाहिँ हामी त्यो दिशामा जाने बाटोमा छौँ। संसारमा समाजवादी भनिने मुलुकहरूले अभ्यास गरेको अनुभूतिलाई पनि ध्यान दिएर समीक्षा भइरहेछ, उठिरहेको छ। निश्चित रूपमा तपाईँ समाजवादी क्रान्ति नभइकन त्यो पूर्व अवस्थामा तपाईँ समाजवादी स्वास्थ्य नीति लागू गर्न सक्नुहुन्न। यसकारण तपाईँ आजै समाजवादी नीति लागू होस् भनेर अपेक्षा गर्नु कति सही छ वैचारिक रूपमा पनि, यो बारे पनि गम्भीर ढङ्गले छलफल होस्। आज यो सम्भव हुँदैन, तर हामी भोलिका दिनमा यी विषयमा हामी छलफल गर्नेछौँ। 62-63को परिवर्तनपछि स्वास्थ्यलाई अधिकारवादी दृष्टिकोणको आधारमा हेर्ने प्रक्रिया सुरु भयो। निशुल्कको राष्ट्रिय कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, हाम्रा भर्टिकल र होरिजेन्टल लामो समयदेखि चल्दै आएका निशुल्कका थुप्रै कार्यक्रमहरू छन्। देशको आजको अवस्थामा हामी दोस्रो तहको या विशेषज्ञ तहको सबै सेवाहरू राज्यले बोक्न सक्ने अवस्थामा छैनौँ हामीहरू। तर स्वास्थ्यलाई मौलिक हकमा राखिसकेपछि सबै जनताले त्यो स्वास्थ्य सेवा प्राप्त गर्ने बाटो के हुन सक्दछ, जसलाई हामी युनिभर्सल कभरेज भन्छौँ, त्यो युनिभर्सल कभरेज गर्ने टुलको रूपमा, मिन्सको रूपमा, साधनको रूपबाट एकातर्फबाट निःशुल्क कार्यक्रम, अर्कोतर्फ बिमा मार्फत हुनेबाट लिएर नहुनेलाई दिने अन्तर्गत यो ल्याइएको छ। त्यसकारण अहिले हामीले पक्रिएको बाटो सही छ। त्यसैले म यो बाटोलाई दह्रोसँग हामी सबैले आत्मसात गरौँ, यो संविधान सम्मत छ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो सैद्धान्तिक सवाल हाम्रो तीन खम्बे अर्थनीति अन्तर्गतको कुरा छ। मैले यहाँ अहिले पछाडि पनि म स्पष्ट पार्न चाहन्छु। हाम्रो तीन खम्बे अर्थनीति अन्तर्गत जाँदाखेरि निजी, सहकारी र सरकारी उही भारमा हुन्छन् भनेर बुझिदिनु हुँदैन। राज्य र सरकारी मूल हुन्छ, निजी र सहकारीहरू त्यसको पूरकको रूपमा जान्छन्। यदि हामी उही भार अन्तर्गत छन् भनेर बुझ्दछौँ भनेदेखि हाम्रो बुझाइ फरक हुन सक्दछ। त्यस कारणले यो अहिले बिमाको कुरा लिएर आउँदाखेरि राज्यले, सरकारले यसलाई राज्यलाई मजबुत बनाऊँ र त्यसको पूरकको रूपमा अरू प्रणालीहरूलाई पनि सँगसँगै लिएर जाउँ भन्छ। अहिलेको संसारमा निजीलाई हामी छोड्न पनि सक्दैनौँ र विकसित भएको सहकारी प्रणालीलाई पनि त्यो अन्तर्गत लैजानुपर्छ। त्यस कारणले त्यो मान्यता अनुरूप चाहिँ यो विषयवस्तुहरू आएको छ। र तेस्रो प्रश्न जो विभिन्न माननीयज्यूहरूले यो पास भइसकेको स्थितिमा जो समस्या हाम्रो अगाडि आउँछ भन्नुभएको छ त्यो सही छ। अर्थात् हामीले हाम्रो सरकारी प्रणालीलाई मजबुत बनाउनुपर्छ। आजको अवस्था हेरेर हामी त्यो कुरा गरिरहेका छौँ। 50 वर्षपछिको नेपाल, 100 वर्षपछिको नेपाल, 25 वर्षपछिको नेपाल, 10 वर्षपछिको नेपाल कस्तो हुन्छ? आजकै अवस्थामा नेपाल रहँदैन। हामी त यो सङ्क्रमणलाई यो मङ्सिरसम्म चुनाव गरेर एउटा नयाँ यात्रामा जाँदैछौँ र त्यसैले हामी त्यो भविष्यलाई अहिलेदेखि नै व्यवस्थित गर्ने प्रक्रियामा गएका छौँ। बरु मान्यज्यूहरूलाई, नेताहरूलाई र यो संसदको बहसलाई सुनिरहेका सबैलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विधेयक ऐन बनेर कार्यान्वयनको प्रक्रियामा गइसकेपछि नेपालको स्वास्थ्य क्षेत्रको बजेट कति हुनुपर्दछ, कुन स्थितिमा यो सुधार हुन सक्दछ? 4% बजेटको आधारमा अनि तपाईँ मन्त्रालयको छलफलको बेलामा यो भएन र त्यो भएन भन्ने ढङ्गको छलफलले हल हुँदैन। जो मन्त्री भए पनि मतलब स्वास्थ्यमा गरिने लगानीले कति विकास हुन्छ? भारतका तत्कालीन अर्थमन्त्री मनमोहन सिंहहरूले गरेको अध्ययनले 6 गुणा बढी विकास हुन्छ भन्ने थियो। अहिले पछिल्लो अनुसन्धानले 10 गुणाभन्दा बढी विकास हुन्छ सामाजिक क्षेत्रमा गरिने लगानीले, स्वास्थ्यमा गरिने लगानीले। यो मान्यतालाई पक्रिने हो भने संसदले, नेपालका प्रमुख सबै दलहरूले एउटा विश्वास के आर्जन गर्नुपर्छ भन्ने स्वास्थ्यमा कम्तीमा 8 भन्दा माथि प्रतिशत बजेट कम्तीमा पुर्याउँ हामीहरू र हाम्रा आवश्यकतालाई सम्बोधन गरौँ। त्यसरी गयौँ भने मात्रै हामीले जो बिमा मार्फत व्यवस्थापन गर्न खोजेका छौँ त्यसको प्रत्याभूत गर्न सक्छौँ। यो तीनवटा विषय र मूलत पछिल्लो बजेट वृद्धि नगरिकन यी कुराहरू सही ढङ्गले कार्यान्वयन हुन सक्दैनन् भन्ने कुरा राख्दै म मान्य सदस्यहरूले जे विषयहरू उठाउनु भएको छ धन्यवाद दिन चाहन्छु। यो निश्चित रूपमा मैले अघि राखिसकेँ कि यो व्यापारीकरणको ढोकालाई अगाडि बढाउने खालको छैन। अरू बिमाभन्दा अघि मान्यज्यूहरूले पनि भन्नुहुन्छ स्वास्थ्य अन्तर्गत एउटा संवेदनशील क्षेत्रको यो चाहिँ बिमा कार्यक्रम हो, यो हुनेबाट लिएर नहुनेलाई दिने। र अहिले पछिल्लो मन्त्री परिषदले, सहकारी मन्त्रीज्यू यहीँ हुनुहुन्छ, पछिल्लो एउटा क्याबिनेट बैठकले नेपालको गरिबहरूको पहिचान गरेको छ र त्यो गरिबको सूचीमा परेकाहरूको जो निरपेक्ष गरिबको रेखा मुनि छन् उनीहरूको प्रिमियम सरकारले तिर्ने गरेर यो कुरा लैजानुपर्छ। त्यसैले यो दिशामा हामी अगाडि बढिसकेका छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। कार्यान्वयनको सन्दर्भमा कयौँ कुराहरू मिलाउनु पर्ने आवश्यकता छन्। यसले यो पुरै व्यापारीकरणको बाटोमा जाने बिमाको रूपमा यसलाई नबुझिदिन म अनुरोध गर्न चाहन्छु। आधारभूत स्वास्थ्य सेवाको सन्दर्भमा एउटा त आधारभूत स्वास्थ्य सेवा एक हदसम्म हाम्रो लागू भइराखेको छ, म यो सदनलाई स्पष्ट पार्न चाहन्छु। आधारभूत स्वास्थ्य सेवाको पुनर्परिभाषा गर्न जरुरी छ। अहिले यतिखेर स्वास्थ्य मन्त्रालयले एउटा हाई लेभल स्वास्थ्य नीति निर्माण गर्ने समिति बनाएको छ, त्यसले काम सुरु गरेको छ। दोस्रो कुरा, हामी ऐनको तयारीमा पनि छौँ र कयौँ कुरा त हामीले 3 वर्षभित्र हामीले ऐनहरू निर्माण गरेर कार्यान्वयन गर्नै पर्छ भन्ने संवैधानिक व्यवस्थाको आधारमा पनि हामी अगाडि बढिराखेका छौँ। एउटा बहस उठेको थियो, परिवार कसलाई मान्ने, 21 वर्ष उमेरसम्मका केटाकेटीहरूलाई परिवारका सदस्यहरूलाई परिवार सदस्य मानौँ, उत्पादन गर्न थालिसकेपछि छुट्टै बनाऊ भनेको थियो। नेपालको आजको बनावटमा हामीले त्यसो गर्न सकेनौँ। मैले यो बिमालाई एउटा चाहिँ सबैलाई अनिवार्य रूपमा लागू गर्नुपर्छ भन्ने सन्दर्भमा यो बिचमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती, जहाँ जहाँबाट हाम्रो अहिले सरकारी प्रणाली अन्तर्गत चाहिँ काम भइरहेछन् सबैसँग एउटा छलफल गऱ्यौँ र एउटा साझा सहमति गऱ्यौँ र त्यसको आधारमा समितिले एउटा त्यो उपयुक्त खालको भाषा यसभित्रपट्टि चयन गरेको छ, राखेको छ। र अहिलेलाई नेपालको स्थितिमा हामीले 5 जनाको एउटा परिवारलाई परिवारको रूपमा राख्यौँ र त्यो अर्को एउटा विकसित देशको सन्दर्भमा लागू होला, नेपालको सन्दर्भमा आज सम्भव भएन त्यो कुरालाई अङ्गीकार गर्नको लागि। तर अहिले हामीले यो प्रक्रियालाई अगाडि बढाइरहँदाखेरि यो चाँडै सकिन लागेको संसदले पास गरेका ऐतिहासिक ऐन विधेयकहरूभित्र यो पर्दछ र यसलाई भविष्यमा कार्यान्वयन गर्दै जाँदा यसलाई परिष्कार र परिमार्जित गर्नुपर्ने हुन्छ। नेपाली समाजको विकास अनुरूप यो पनि परिष्कृत हुनेछ भन्ने विश्वाससहित हामी अगाडि बढेका छौँ। मैले एउटा बहस यहाँ के उठ्यो भने सुरुमै कुन अस्पतालमा जाने, कुन स्वास्थ्य संस्थामा जाने। आज पनि हेर्नुहुन्छ भने नेपालको समग्र बनावटको दृष्टिकोणले सर्वाधिक ठुलो अहिले पनि जनताले निर्भर गर्ने प्रणाली सरकारी प्रणाली नै छ। त्यसकारणले पहिलो बिमितहरू जानुपर्ने ठाउँ सरकारी स्वास्थ्य संस्था नै हो। हाम्रा सबै गाउँहरूमा उपस्वास्थ्य चौकी थिए, तिनीहरू अहिले स्वास्थ्य चौकीमा बदलिएका छन्। केही जिल्लामा अपवाद रहेछ, गोर्खा र खोटाङमा मन्त्री परिषदमा लगेर त्यसलाई हामीले पुरै बदल्दैछौँ। सबभन्दा तल्लो तहमा सामुदायिक स्वास्थ्य एकाइ छ। अब हरेक हिजोको निर्वाचन क्षेत्रमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो, हामीले भर्खरै समीक्षा कार्यक्रम सक्यौँ र 2 जना डाक्टर, अनिवार्य फार्मेसी आफ्नो र 24 घन्टा इमर्जेन्सी सेवासहितको प्राथमिक स्वास्थ्य केन्द्र अनिवार्य रूपमा हुनुपर्छ। हामी सबैले त्यो दिशामा लाग्नुपर्छ। अघिल्लो सरकारको बेलामा गाउँपालिकामा पनि 15 बेडको एउटा अस्पताल बनाइसक्ने निर्णय भइसकेको सन्दर्भमा हामीले त्यो कार्यान्वयन गर्दै जाँदाखेरि हामीलाई नेपालका दूर दराजका ठाउँहरूमा पनि सरकारी प्रणालीमा जान समस्या हुँदैन। यसले एउटा निश्चित रूपमा ती सरकारी प्रणालीबाट जाने अथवा बृहत सुविधा भएका अस्पतालसँग त्यसको सम्बन्ध हुनुपर्दछ। त्यसो गर्दा सरकारी नभएको ठाउँमा निजी, सहकारी र गैर सरकारी क्षेत्रबाट चलाइएका सबै सङ्घ संस्थामा जाने प्रबन्ध गरेको छ र त्यसैले यो सरकारी प्रणालीसँग गाँसिएर सबैलाई अगाडि बढ्ने आधार दिन्छ। फेरि हामीसँग मेडिकल कलेजहरूको यति ठुलो नेटवर्क नेपालमा रहेको छ, त्यस कारणले हामीले हिजोको आँखाबाट हेर्नु हुँदैन, भविष्यको कोणबाट हेर्दा यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने लागेको छ। मैले हाम्रो एउटा अंश मात्रै म सुनाउन चाहन्छु कि सहकारी छुटेको छैन, सहकारीको यहाँ व्यवस्था गरिएको छ। कतै अर्को अर्थ लाग्ने छ भने पनि म यो दर्ज गर्न चाहन्छु कि वास्तवमा पहिलो सम्पर्कको रूपमा जाने सरकारी संस्था स्वास्थ्य संस्था नै हुन्छन्, तर हामीले निजी र सहकारी गैर सरकारी जुन जुन क्षेत्रबाट नेपालमा स्वास्थ्य सेवा प्रवाह भइराखेको छ ती सबैमा लैजाने व्यवस्था गरिएको छ। त्यो बिमितले सम्बन्धित स्वास्थ्य संस्थामा गएपछि माग गरेको आधारमा त्यो प्रेषणको व्यवस्था गरिएको छ। त्यसैले यो हाम्रो दुई परिभाषाको ठ अन्तर्गतको 3 नम्बरमा सामुदायिक, सहकारी, गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालित अस्पताल, शिक्षण अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक वा क्लिनिक भनेर स्पष्टसँग यसलाई राखिएको कुरा पनि म निवेदन गर्न चाहन्छु। यो निश्चित हो कि यसलाई सफल बनाउने हो भने सरकारी स्वास्थ्य प्रणालीलाई सुदृढ गर्नु पर्यो। सरकारी प्रणालीलाई सुदृढ गर्ने पाँचवटा कुरा हुन्। 1 जनशक्ति, 2 औषधि, 3 उपकरण, 4 पूर्वाधार र 5 समुदायको भूमिका। यसकारण अघि मान्यज्यूहरूले भनेको यो पाँचवटा न्यूनतम कुरा नभइकन सरकारी प्रणाली सुदृढ हुँदैन र त्यो सुदृढीकरणको दिशामा जानुपर्दछ। त्यसैले कार्यान्वयनको कोणबाट हेर्दाखेरि यी विषयहरूलाई बढाउनुपर्छ र भोलिका दिनमा यो स्वास्थ्यको नेतृत्व गर्ने जो मन्त्री भए पनि एउटा यथेष्ट रूपमा एउटा बजेटको व्यवस्था गरियो भने मात्रै यो सफल हुन्छ, नत्र भने हाम्रो निःशुल्कका राष्ट्रिय कार्यक्रमहरू कमजोर भएको जो हामीसँग अहिलेको पीडा छ त्यसलाई सच्याउने कोणबाट जानुपर्छ। त्यो दृढतासाथ जाँदाखेरि हामी एउटा सकारात्मक सन्देश दिन सक्छौँ भन्ने मलाई लागेको छ। र यसलाई एउटा व्यापक जनचेतनाको अभियान जरुरी छ, शिक्षासँग यसलाई जोड्न जरुरी छ, अरू समुदायसँग जोड्न जरुरी छ भन्ने कुरालाई म समर्थन गर्न चाहन्छु। र अहिले सामाजिक सुरक्षाको क्षेत्रमा योगदानमा आधारित भएको जो चाहिँ ऐन बनेर विशेषतः नेपालमा यो लागू भइसकेको छ। म मान्यज्यूलाई यो विश्वास दिलाउन चाहन्छु कि यो हाम्रो समितिमा पनि यो छलफल भइसकेको हो। हामीले यति मात्रै होइन, अहिले नेपाली सेनामा लोक कल्याण उहाँहरूको कल्याणकारी कोष अन्तर्गत जुन ढङ्गले व्यवस्था गरिएको छ त्यो दिएको सुविधा पनि त्यसलाई निरन्तरता दिँदै आधारभूत स्वास्थ्य सेवाका अतिरिक्त अरू क्षेत्रहरूमा चाहिँ बिमाले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एउटा साझा सहमति कायम गरिएको छ। त्यही कारणले त्यही ढङ्गका शब्दावलीहरू यसभित्र राखिएको छ। हामीले सरकारी सुरक्षा, औपचारिक क्षेत्र यो सबैलाई एउटा सुरुदेखि नै लिएर जान सक्यौँ भनेदेखि हामी सफल हुन सक्छौँ। त्यसैले जुन जुन क्षेत्रमा यो उदाहरणीय ढङ्गले लागू भएको छ तिनीहरूलाई संयोजन गरेर यसलाई लैजानुपर्छ। त्यसो गर्दा नियमावलीद्वारा यी विषयवस्तुहरूलाई हामी सम्बोधन गर्न सक्छौँ। त्यसले माननीय साथीहरू, म अहिले यो जुन विधेयक अब यो सदनले यसलाई पारित गरिसकेपछि ऐनको रूपमा यो चाहिँ अगाडि बढ्नेछ। यसले यहाँ उठेका प्रश्नहरूलाई यसले ठिक ढङ्गले सम्बोधन गरेको छ भन्ने मलाई लाग्छ। एउटा त सबै नागरिक यस स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्नेछ। परिवारलाई दर्ता प्रक्रियाको इकाइको रूपमा मानिएको छ। राष्ट्रसेवक, औपचारिक क्षेत्रमा कार्य सबै यस कार्यक्रममा आबद्ध हुनुपर्नेछ। 2, योगदान रकम आयको आधारमा समेत निर्धारण गरिनेछ र गरिब घर परिवार तथा लक्षित वर्गको योगदान रकम सरकारले बेहोर्नेछ। म सदनमा यहाँहरूले उठाउनुभएका विषयहरूलाई म दर्ज पनि गर्न चाहन्छु। 3, आधारभूत स्वास्थ्य सेवा, अन्य निःशुल्क स्वास्थ्य सेवाहरू बाहेकका सेवाहरूमा स्वास्थ्य बिमा कार्यक्रम समावेश हुनेछन्। 4, सेवा लिनको लागि सुरुमा सरकारी स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा जाने र त्यहाँ उपलब्ध नहुने सेवाको लागि त्यस्तो सेवा उपलब्ध स्वास्थ्य संस्था सरकारी, निजी, सहकारी, सामुदायिकहरू प्रेषणको व्यवस्था गरिएको छ। प्रेषण गरिएका बिरामीलाई प्राथमिकता साथ सेवा उपलब्ध गराउनु पर्नेछ। 5, यस कार्यक्रम सञ्चालनको लागि एक स्वशासित स्वास्थ्य बिमा बोर्ड रहनेछ। बोर्डमा अध्यक्ष, कार्यकारी निर्देशक, विशेषज्ञहरूको प्रतिनिधित्व र बिमितहरूको समेत प्रतिनिधित्व हुने व्यवस्था छ। स्वास्थ्य बिमा विषय हेर्ने मन्त्रालय यसको सम्पर्क मन्त्रालय हुनेछ। यहाँनिर मैले दुईटा कुराहरू यहाँ सदनमा मान्यज्यूहरूले पनि राख्नुभएको छ, समितिमा पनि भएको छलफल, र मलाई लाग्दछ एउटा विषयमा त कम्प्युटर मिस्टेक भएर पनि छुटेको हो जस्तो लाग्छ। त्यसैले मैले सम्माननीय सभामुख महोदय, स्वास्थ्य बिमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074मा देहायका संशोधन नेपाल सरकारतर्फबाट स्वीकार गर्ने जानकारी गराउँछु। 1, मूल विधेयकको दफा 1 को उपदफा 2 को सट्टा देहायको उपदफा 2 राख्ने, यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। अघि यहाँ 91 दिनको जो बहस उठेको छ मैले यसलाई भाषा मिलाएर यो ढङ्गले प्रस्तुत गर्न चाहन्छु। 2, मूल विधेयकको दफा 2 को खण्ड ज को सट्टा देहायको खण्ड ज राख्ने, मन्त्रालय भन्नाले नेपाल सरकार स्वास्थ्य मन्त्रालय सम्झनु पर्दछ। अन्तिममा यो ऐन, यो विधेयकलाई निर्माणमा योगदान गर्नुहुने पूर्व स्वास्थ्य मन्त्रीहरू खगराज अधिकारी, रामजनम चौधरी, गगन थापा, उहाँहरू सबैलाई म यो बेलामा सम्झना गर्न चाहन्छु। यो निरन्तरतामा काम भएको थियो र आजबाट यो एउटा नयाँ दिशातर्फ यसले फड्को मारेको छ। यसलाई यो ठाउँसम्म ल्याउन भूमिका खेल्ने महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सभापति मान्य रन्जु झा लगायतका जो समितिका साथीहरूले अथक मेहनत गर्नुभएको छ र सबैलाई एक ठाउँमा ल्याउनको लागि भूमिका खेलिदिनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मान्य सम्मान्य सभामुख महोदय, यसको महत्त्वलाई पक्रिएर यसलाई यो ढङ्गले अगाडि बढाइदिन जुन ढङ्गले भूमिका खेल्नुभएको छ म धन्यवाद दिन चाहन्छु। र नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, कानुन तथा संसदीय व्यवस्था मन्त्रालयका पदाधिकारीहरू, विज्ञहरू र यस गरिमामय संसदका सम्पूर्ण मान्य सांसदज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी छुटेका कुराहरूलाई मैले यहाँ लिखित रूपमा प्रस्तुत गरेँ, यिनीहरूलाई समावेश गरी यसलाई पारित गरिदिनको लागि पनि यो गरिमामय सदनलाई म आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।